राजाले जति पनि धैर्यता गर्न सक्छन् भन्नुभएको छ।
अनि त्यो भने केही विशेष छैन राजाको यार, अरू केही छैन यार।
राजाको त्यो बाणी मन परेको पनि छ। Let us wait and watch.
हजुर, विषय छैन कि राजाको, अरू विशेष केही छैन त, यति त हो।
मैले चाहिँ के भन्छु भने let us wait and watch. जनतालाई आवश्यक पर्यो, जनतालाई राज संस्था चाहियो भन्ने कुरा आयो भने जनता जाग्लान्।
त्यही त्यही
अब जनतालाई नै चाहिएको छैन, यिनै तिनवटा नेताज्यूहरूले नै हाम्रो भविष्य बनाउनुहुन्छ भनेर जनताले तिनैवटा दललाई अगरबत्ती बाल्छन्, धुपबत्ती बाल्छन्, त्यहीँ मात्रै छाप हाल्छन् भने त्यो उहाँहरूले नै भोग्ने हो, त्यो उहाँहरूले नै भोग्ने हो।
सोध सोध है, नै
व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मलाई त म त एउटा विशिष्ट श्रेणीमा पुगेकै मान्छे हो, संसार देखेकै मान्छे हो, पेन्सनकै पैसाले भए पनि दुई चार खाना मलाई पुगेकै छ।
सोध है, कुरा उठा विषय केही छैन, तिमी सोध ल।
म व्यक्तिको कुरै छैन यहाँ, म त खालि राष्ट्र र राष्ट्रियताको कुरा हो।
अन्त नै
मुलुक बेहद मनपर्छ, मियोको रूपमा नेपालमा राज संस्था आवश्यकता छ भन्ने कुरो मैले जिन्दगीभरिको राजनीतिले मलाई सिकायो। त्यो अडान म कहिल्यै पनि छोड्दिनँ। त्यसकारण मैले देखेको सपना पुरा हुन्छ भन्ने कुरामा म विश्वस्त छु।
समय र संवादको लागि धेरै धेरै धन्यवाद सर।
मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
ल ल माइक लगाउनु, ल सुरु गरौँ।
इसारामा चलेको छ न्यायालय, ल सुरु गरौँ। क्या केपीको इसारामा चलेको न्यायालय, उसले आफू जोगिनलाई उता उता लगाइदिएको, त्यो बुझिँदैन। शम्भु थापालाई त्यसै कारण मैले भनिदिएको क्या, उसैलाई पक्रियो न, साइबर उसैलाई लागोस्।
ल सुरु गरौँ है त। दर्शकवृन्द नमस्कार, यति बेला हाम्रो साथमा हुनुहुन्छ डाक्टर रामप्रसाद उप्रेती सर। नमस्कार, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँहरूले योभन्दा 1-2 महिना अगाडि राजा ल्याउँछ, आजै ल्याउँछ, भोलि ल्याउँछ भनेर तपाईँको सङ्गठनले भनेको थियो र अहिलेसम्म राजा आउनु भएन, कहाँ हराउनु भयो त?
हजुर,
अहिले राजाको बारेमा बोल्ने कोही पनि मान्छे छैन सर, तपाईँ बाहेक कसले बोल्यो त?
किन छैन, किन छैन?
खोइ त,
राजाका बारेमा बोल्ने देशैभरि छन्।
खोइ अब
अहिले सुन्नु, एकचोटि चाहिँ झ्याप्पै राजा आइहाले जस्तो खालको माहौल पनि बनेकै हो, देशभरि राजा पुगेको पनि हो। र जसरी एउटा रानोको पछाडि मौरीहरू घुम्छन्, त्यसै गरी देशैभरि, चाहे कर्णाली भन्नुहोस्, चाहे मेचीको बगर भन्नुहोस्, चाहे देशभरिका जुनसुकै जिल्लामा पुगेको भन्नुहोस्, स्वत स्फूर्त हिसाबमा यी दल विशेषले हामीलाई दुःख दिए, भ्रष्टाचार गरे, न्यायनिशा भरायो, अन्यायमा पर्यौँ भनेर राज संस्था बरु आओस् भनेर नेपाली जनता उर्लिएका हुन्। ती जनता कतै गएका छैनन्, ती तिनै छन्। तर अहिले के भयो भने सधैँभरि एकै किसिमको आन्दोलन उस्ताको उस्तै हुँदैन। अहिले केही समय सङ्गठन विस्तार हुँदैछ, प्रिपरेसन तयार हुँदैछ, विस्फोटक आन्दोलन हुँदैछ, तर शान्तिपूर्ण।
अब तपाईँहरूले राजा ल्याउँछ भनेको धेरै लामो समय भयो, त्यसपछि दुर्गा प्रसाई पनि पक्राउ पर्नुभयो।
हजुर
अहिले दुर्गा प्रसाई बारेमा बोल्ने मान्छे पनि छैन।
हजुर,
राजा खै त कसले बोलेको त?
किन छैन, किन छैन?
अहिलेसम्म छैन कि बजारमा?
दुर्गा प्रसाईको जहाँ पनि दुर्गा प्रसाईकै बारेमा बोलेको सुन्छु त म त।
खोइ त कसले बोलेको दुर्गा प्रसाई बारेमा? तपाईँ बाहेक अरू कोही पनि छैन के।
सबैले बोलेका छन्। तपाईँले जनताको चाहिँ आवाज सुन्ने हो भने जनताकोमा पुग्नु पर्यो। म त इलामदेखि झापा हुँदै पूर्वाञ्चलका धेरै जिल्ला पनि पुगेँ, भुइँ मान्छेसम्म पनि पुगेँ। हाम्रो दुर्गालाई थुने, अन्याय अत्याचार गरे, मुद्दामाथि मुद्दा थपे। दुर्गाले रेप गरे पनि होइन, दुर्गाले मान्छे मारेको पनि होइन, दुर्गाले ब्याङ्कको ब्याज नतिरेको पनि छैन। भुइँ मान्छे हो, हामीलाई जुरुक्क उठाएको हो, ब्याज घटाउ भनेको हो, रुखमा झुन्डिएर मर्न दिन्न भनेको हो, आफ्नो ज्यान जोखिममा पारेर हिँडेको हो। त्यसकारण हामी दुर्गाका लागि छौँ भनेर देशभित्र पुरै विस्फोटक स्थिति बनेको छ। अलिक दिन धैर्य गर्नु न।
त्यसो भए दुर्गा प्रसाई कहिले छोड्नुहुन्छ अब?
दुर्गा प्रसाई यही हप्ता छुट्नु पर्ने हो भन्ने लाग्छ मलाई चाहिँ। किन भन्नु न, दुई तिनवटा कुरा छन्। नम्बर 1, उहाँले मान्छे मारेको छैन। नम्बर 2, रेप गरेको छैन। नम्बर 3, डकैती गरेको छैन। उहाँले भुइँ मान्छेको आवाज उठाएको हो, काला बजारीको विरोध गरेको हो, सप्रमाण पावर पोइन्ट देखाएको हो। अर्को कुरो, जहाँसम्म त्यो दिन 15 दिनको दिन गाडीले लगेर पेलेको भन्ने कुरा आउँछ, त्यो चाहिँ के भने गोली हान्न आँटेपछि बस्नको लागि भाग्ने क्रममा त्यो भएको होला। त्यो कुरामा सरकारलाई आपत्ति भएको भए, ज्यादती गरेको देखेको भए तपाईँले बाहिर बसेर मुद्दा लड्न दिनु न त।
अब
त्यो एउटा क्यान्सर पीडितलाई चाहिँ किन थुनेको थुने पारेको, मुद्दामाथि मुद्दा थपेको
त्यो कार्यक्रम मेन बिगार्ने भनेको दुर्गा प्रसाई हो भन्ने सरकार पक्षबाट आरोप लगाउनु भएको छ के।
कसरी हो? दुर्गा प्रसाईले स्टेज बनाएको छ, दुर्गा प्रसाईको स्टेजमा बोल्नका लागि मान्छेहरू पुगेका छन्। टियर ग्यास किन हानियो त्यहाँ? न्यु खोजेको कसले? दुर्गा प्रसाईले न्यु खोजेको हो? दुर्गा प्रसाईले ढुङ्गा लिएर आएर केही फोरेको थियो? तपाईँ टियर ग्यास हान्ने, तपाईँ 900 राउन्ड पुलिसकै प्रतिवेदनमा छ, 900 राउन्डभन्दा बेसी टियर ग्यास हान्ने, गोली हान्ने, नियतका हाम्रा त्यो दुईटा भाइहरूलाई मार्ने, भाटभटेनी लुटाउने, जडीबुटी जलाउने, सारा कुरा चाहिँ गर्ने, अनि दुर्गा प्रसाईको नाउँमा टाउको दुर्गा प्रसाईलाई दबाउने क्रममा तपाईँले नाना थरी भन्न पाउनुहुन्छ?
अब तपाईँहरू भन्नुहुन्छ सरकार पक्षबाट त्यो मान्छे जलेको हो, सरकार पक्षको मान्छेले भन्नुहुन्छ राजावादीले जलाएको हो, त्यो सरकार पक्षको मान्छे कुनै पनि त्यहाँ थिएन भन्नुभएको छ कि।
हजुर हो। त्यसकारण हामीले भनेको चाहिँ सरकार एउटा निष्पक्ष आयोग बनाइदिनु न छानबिन गर्ने अनि दोषी पत्ता लगाएर कारवाही गरिदिनु न भन्दाखेरि सरकारले किन न्यायिक छानबिन आयोग बनाएन? ठुलो प्रश्न चिन्ह त्यहाँ छ।
त्यसो भए सरकारले डराएर आफूले गरेको गल्ती भनेर स्वीकार्यो।
त्यस्तै बुझिन्छ। टियर ग्यास हान्ने अवस्था थियो, इन्सास र एसएलआर हान्ने अवस्था थियो, त्यो अर्को मुलुकसँगको वार हो त्यो। आफूले कार्यक्रम गर भनेर स्वीकृति दिने अनि टियर ग्यास हान्ने, इन्सास राइफल लिएर बस्ने, त्यो चाहिँ किन भन्दा राजावादीहरू चलमलाए भनेर राज संस्थै पो फर्किन आँट्यो कि हाम्रो सत्तै जान आँट्यो कि भनेर चर्को दमन गरो भनेर एमनेस्टी इन्टरनेसनलले भनेको छ। मेरो आरोप होइन।
अब त्यसो भए दुर्गा प्रसाई कहिलेसम्म छोड्नु होला? तपाईँले एक महिना एक हप्तासम्मै छोड्नुहुन्छ कि भन्नेमा भन्नुभयो।
मलाई त्यस्तो लाग्छ सरकारले थुनिराख्नु पर्दैन। एउटा क्यान्सर पीडित हो, दुर्गा प्रसाई भागेर कहीँ जाने मान्छे पनि होइन।
अब बिना गल्ती केही नभएपछि यति लामो समयसम्म किन थुन्यो त?
होइन, सरकार डरायो नि त, दुर्गा प्रसाईसँग त छुलुक्कै भइहाल्छ नि। मेचीदेखि महाकालीसम्म भुइँ मान्छे उरालेको उरालै छ, उरालेको उरालै छ, सरकारको निद हराम भएन र।
त्यसो भए दुर्गा प्रसाई छुटेपछि राजा आउनुहुन्छ,
दुर्गा प्रसाई छुटे पनि नछुटे पनि राज संस्था अपरिहार्य छ, तर दुर्गा प्रसाईको भाइटल रोल चाहिँ छ। त्यसकारण पनि दुर्गा प्रसाईलाई चाहिँ त्यहाँ थामथुम पारेको।
दुर्गा प्रसाईलाई थुनेपछि राजावादी आन्दोलन रोकिन्छ भन्नुभयो तपाईँहरूले।
रोकिने त रोकिँदैन, आन्दोलन भित्रभित्र भित्रभित्र चलेकै छ। हेर्नु न, अलिक दिन धैर्यता गर्नु, तर जे भए पनि शान्तिपूर्ण हुन्छ है। फेरि शान्तिको भन्दा अरू कुरा म गर्न चाहन्न।
अब राजावादीहरूले राजा ल्याउँछ भन्न लागेको धेरै समय भयो। अब राजावादीहरू डराएर सरकारबाट छोडिसके आन्दोलन गर्न भन्ने पनि छ सरकार पक्षबाट। तपाईँहरूले छोडी पनि सक्नुभयो, 2-3 महिनै भयो। अब यो आन्दोलन हुन्छ या हुँदैन, के हुन्छ?
दुई आन्दोलन पनि हुन्छ। आन्दोलनको स्वरूप अहिले बर्खा भएको हुनाले अलिकति स्वरूप परिवर्तन भएको हो, भयानक किसिमको तयारी भित्रभित्रै भइरहेछ त।
अब यो तपाईँहरू राजासँग पनि कन्ट्याक्ट छ कि एक आपसमा तपाईँहरू आफै आन्दोलन गरिराख्नु भएको छ कि के छ, यसको बारेमा जनतालाई प्रश्न पारिदिनुहोस्।
राजासँग हाम्रो केही कन्ट्याक्ट छैन। मेरो लागि आन्दोलन गर्दै आउनु भनेर राजाले भने पनि छैनन्। राजाको सिधै भनाइ छ, जनताले चाहे भने आइदिउला, चाहेनन् भने चाहिएन भनेको छ।
त्यसो भए राजा जनतालाई चाहियो।
जनतालाई चाहिँ राजा चाहियो। कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
को जनतालाई चाहियो त? अहिलेसम्म जनताको भिडै छैन, केही छैन।
किन छैन? किन छैन? भिड
राजा पक्षमा बोल्ने मान्छे अहिले डराइसक्नुभयो।
त्यो दमन, त्यत्रो चर्को दमन गरेर दुर्गा प्रसाईलाई निक्लिनै दिन नसक्नु, राजावादीका कुरा उठाउने बित्तिकै च्याप च्यापी लाँदै पक्रिँदै थुन्नु भनेको के हो?
तपाईँहरूले के भन्नुभयो भने दुर्गा प्रसाईको कुनै गल्ती छैन। अब भनेपछि
कुनै गल्ती होइन, कुनै गल्ती नै छैन भनेर म ठेक्का लिन्न। गल्ती छ भने छानबिन गर्नु, गल्ती अनुसारको सजाय दिनु, मैले नदिनु भनेको त होइन। तर एउटा क्यान्सर पीडित, क्यान्सर सर्भाइभरलाई बाहिर बसेर मुद्दा लड्ने अवसर उहाँले किन पाउनु भएन? कुरो त्यति हो।
अब राजेन्द्र लिङ्गदेनले भन्नुभएको छ, राप्रपाको अध्यक्षले, अब यो पानीले अहिले आन्दोलन गर्न दिएन, अब केही समयमा आन्दोलन हुन्छ भन्नुभएको थियो।
हजुर हजुर,
अब उहाँलाई के आरोप लागिरहेको छ भने 84को लागि आफ्नो भोटको लागि हो भन्ने कुरा पनि गरिरहेछन् कि प्रतिपक्षहरूले।
होइन, जनजातिको छोरो, जन्मजात राजावादी, जन्मजात मुलुकवादी। उहाँ भनेको चाहिँ राजनैतिक रूपमा परिपक्व मान्छे होइन। त्यसो भएको हुनाले उहाँले चाहिँ साँच्चीकै कसरी गर्ने हो भन्ने कुराहरू भित्रभित्र तयारी गरिराख्नु भएको छ होइन। उहाँकै प्रवक्तालाई अमेरिकामा एवार्ड पाएको देखिहाल्नुभयो, अस्ट्रेलियामा सम्मान गरेको देखिहाल्नुभयो। स्वयं राजेन्द्र लिङ्गदेन लन्डनमा जाँदाखेरि हजारौँ हजार मान्छेले राजकीय सम्मानका साथ स्वागत गरेको देखिहाल्नुभयो। राप्रपा देशैभरि पपुलर भएको देखिहाल्नुभयो। त्यसकारण त तिनवटा ठुला दलहरूले राप्रपालाई देखिसक्दैनन् त अहिले।